नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। महाकाली जलाधारको तल्लो तटीय क्षेत्रमा मौसमी मात्र होइन बेमौसममा पनि बाढी आउँछ। त्यसैले यहाँका स्थानीयहरूले बाढीबाट हुने क्षति न्यूनीकरणका लागि पूर्व तयारी र जलवायु उत्थानशील अभ्यासहरू अपनाउन थालेका छन्। एक रिपोर्ट।
हिउँदको महिना लाग्यो भने त यो दोधारो नछोड्दा यहीँ बस्न भन्ने लाग्छ। जस्तै लाग्यो बर्खा त्यस्तै फेरि भयो पाता पाता ज्यान।
कुतिया कभरकी राधिका सुनारको पीडा तल्लो महाकाली जलाधार क्षेत्रमा बस्ने सबैजसो बाढी पीडितहरूको साझा हो। बर्खा लागेपछि त्रासमा बाँच्नु उनीहरूको बाध्यता बनेको छ।
यो बर्खा लागेपछि हाम्रो रातको निद हराउँछ, दिनको चैन हराउँछ, किनभने कहिले बाढी आउँछ, पानी पर्यो भने कहिले बाढी आउँछ, कहिले के हुन्छ अब भनेर त्रसित भएर हामीहरू यहाँ बसिरहन्छौँ, राति सुत्न पाउँदैनौँ।
बाल्टीमा त्यो बोक्रा काट्यौँ, कागत हाल्यौँ, बाहिरका खोल कागतका हाल्यौँ, कोही लुगा हालेर गहुँ भुटेर, यति गहुँ भुटेर सबैले खायौँ। बल्ल माथिको पानी खाएर बसेका हौँ। 5 दिन बसेका हौँ रुखमा।
तल्लो महाकाली जलाधार क्षेत्रका बासिन्दाहरूले मौसमी तथा बेमौसमी बाढीको सामना गर्दै आएका छन्। यहाँ बग्ने महाकाली नदी र जोगबुढा नदीले यहाँको खेतीयोग्य जमिन हरेक वर्ष कटान गर्दै आएको छ, जसले गर्दा स्थानीयहरूको दैनिकी समेत प्रभावित भएको छ। कञ्चनपुरको महाकाली नगरपालिका महाकाली पारीको एकमात्र स्थानीय तह हो। यो नगरपालिका दुई नदी बीचको टापुमा छ। महाकाली र जोगबुढा नदीले महाकाली नगरलाई वरिपरिबाट घेरेको छ। नेपाल भारत सीमा भएर बग्ने यी दुवै नदीका कारण हरेक वर्ष नेपालतर्फ खेतीयोग्य जमिन कटान भइरहेको छ।
हाम्रो घर यो गाउँ त हाम्रो तल हो नि पहिला, त्यसले चाहिँ भत्काउँदा भत्काउँदा हामीलाई यहाँसम्म सार्यो त्यसले नदीले। अनि बाली नालीहरू धानहरू डुबानमा पारिदिन्छ, धानहरू पनि नाश गर्छ, मतलब हिलोले पुरिदिन्छ, मकैहरू तपाईँको तरकारी खेतीहरू।
यता महाकाली र यता जगबुढा नदी दुईवटा जस्तै आउँछन् भनेपछि एकदम दुइटै धारो भनेको यहीँ मिनो, एकदम मिनो भएर आउँछ। यत्र पुरै रुख जडाहरू ल्याउँछन्। त्यसपछि हामी लगाउँछौँ अब 6 महिना फसल भन्नु धानको। अब यसको अझै पनि भरोसा छैन, लगाउँछौँ धेरै पैसा खर्च गरेर लगाउँछौँ र अझै पनि भरोसा छैन।
नदी कटानमा परेपछि खेतीयोग्य जमिन बगर बनिरहेको छ। पहिला पहिला प्रशस्त अन्नबाली फल्ने खेतमा वर्षेनी बाढीले बालुवा थुपारिरहेको छ। कतिपय स्थानीयका जमिनको नाम निशाना मेटिएको छ। जोगबुढा र महाकाली नदीले आफ्नो धार परिवर्तन गरिरहेको छ। जमिन हुनेहरू पनि सुकुम्बासी बन्नु परेको छ।
यहाँसम्म पुरै लगिहाल्थ्यो नदीले, आधा लगिहाल्थ्यो। त्यसपछि त्यहाँबाट हामीहरू बस्ती फेरि माथि सर्यौँ र त्यसपछि पनि धेरै पटक आयो यहाँ र हामी धुरीसम्म पनि बस्ने अवस्था आयो कि धुरीमा माथि खर्का पहिला, अहिले त टिना छैन, पहिला खर्का हुन्थ्यो र त्यसमा माथि धुरीमा खर्को घरमा माथितिर गएर बस्ने पनि अवस्था आयो र तलतिर बसेका जानवरहरू चाहिँ बाख्रा गाईगोरु पनि बग्ने।
भाँडा बर्तन बगायो। हामीले बच्चालाई झुलुङ्गो समातेर झुलुङ्गामा बनाएर धुरीमा पनि बस्यौँ। अनि त्यहाँ गएर साँप पनि बसे, हामी पनि बस्यौँ, धुरीमा बस्यौँ, सिमलको रुखमा बस्यौँ, जताकतै बसेर अब जिउ जोगाएको छौँ बोर्डरमा बसेर।
नदीजन्य स्रोतको अव्यवस्थित दोहनले पनि बाढीको समस्या बढेको स्थानीय भन्छन्। महाकाली र भीमदत्त नगरपालिकाको बीचबाट महाकाली नदी बग्छ। महाकाली नदीबाट ढुङ्गा बालुवा निकाल्ने काम अव्यवस्थित ढङ्गले भइरहेको छ। यसका लागि सरकारले वातावरणीय प्रभाव अध्ययन गर्नुपर्ने कानुनी प्रावधान बनाएको छ, तर यहाँ कानुनको पालना भएको पाइँदैन। महाकाली नदीको स्रोतको उपयोग गर्ने विषय नै विवादित बनेको छ।
दुइटैको साझा नदी भएको हुनाले अब त्यसलाई त्यही नदीलाई को आई हामीले पनि गराउने, त्यही नदीको उनले पनि गराउने, त्यसैको ठेक्का उनले पनि दिने, त्यसैको हामीले पनि दिने। तर उत्खनन गर्ने क्षेत्र त छुट्याउनु पर्यो नि। अनि हामीले कहाँदेखिको चाहिँ उत्खनन गराउन पाउने, भिनपाले कहाँसम्मको उत्खनन गराउन पाउने, त्यो कुराको चाहिँ डिसिजन भइदियो भने हामी चाहिँ आई गराएर हामी पनि ठेक्कामा जान्थ्यौँ।
तर स्थानीय स्तरमा अहिले नदी कटान नियन्त्रणका प्रयासहरू सुरु भएका छन्। जोगबुढा नदीको केही भागमा जैविक तटबन्ध निर्माणको काम भएको छ, तर कटान नियन्त्रणको दिगो योजना भने अझै बनिसकेको छैन। महाकाली नदी किनारको दुवैतिर निर्माण गरिएको तटबन्धले तटीय क्षेत्रमा हुने कटान, पटान र डुबान नियन्त्रणमा सघाउ पुर्याएको छ। शारदा ब्यारेज मार्फत भारत लैजाने पानी जोगबुढा नदीमा छोडिन्छ, जसले गर्दा तटीय क्षेत्रका बासिन्दालाई बेमौसमको बाढीले सताउने गर्छ।
इन्डियादेखि स्केप नालाको पानी यो लोहाहेड भन्ने ठाउँबाट नहरको पानी छोडेर आफ्नो काम पुरा भइसकेपछि आफूलाई काम नलाग्ने पानी त्यहाँबाट यो जोगुडामा छोडेर यसले गर्दा हामीलाई यो कटान हुने धेरै समस्या हुन्छ।
जथाभावी विषादीको प्रयोग तल्लो महाकाली जलाधार क्षेत्रको अर्को समस्या हो। हामी त्यहाँ पुग्दा पनि किसानहरू धानखेतमा विषादी छरिरहेका थिए। अन्न उत्पादन बढाउने नाममा प्रयोग गरिने यस्ता विषादीको कारण जलीय जैविक विविधतामा समेत असर पर्ने देखिन्छ।
जस्तो त्यसमा विषादी हाल्न पर्यो हातभरि, त्यो नहाली हुँदैन अब?
नहालेर खेती हुँदैन, बालै आउँदैन, त्यति बाल आउँछ।
किन रहेछ त्यस्तो?
खै खेत जमिन सुक्खा परेर। पहिला गाईगोरु थिए, अब गाईगोरु धेरै छैन। जसका छन् उनीहरूले अलिअलि हाल्छन्, जसका छैन त हाल्दै हाल्दैन। त्यही खाद हाले, दबाई हाले, बनाए।
पहिला हालेन त्यस्तो दबाई।
नाइ नाइ हालेनौँ हामी, देख्दै देखेनौँ। अब देख्यौँ क्या हुन् क्या हुन् दबाई पनि।
महाकाली नगरपालिकाले जलचर संरक्षण नीति बनाएको छ। स्थानीय नदीहरूमा माछा मार्नको लागि विषादी तथा करेन्ट लगाउन पूर्णतया बन्देज लगाएको छ। महाकाली नगरपालिकाले विपद व्यवस्थापन कार्यविधि समेत पारित गरिसकेको छ।
हामीले चाहिँ विपद व्यवस्थापन नियमावली बनाएका छौँ र त्यसपछि विपद व्यवस्थापन कार्यविधि पनि हामीले कार्यपालिकाबाट पारित गरायौँ र अब लगभग चाहिँ अर्को निर्माणाधीन अवस्थामा र अध्ययनका क्रममा चाहिँ यो ऊ चाहिँ रहेको छ। अहिले हाम्रो विपद व्यवस्थापन सञ्चालन कार्यविधि निर्माण भइसकेको छ र विधायन समितिमा चाहिँ अध्ययनका लागि गएको छ।
विपदको व्यवस्थापनका लागि समुदाय स्तरमा गरिने अभ्यासहरू निकै प्रभावकारी हुन्छन्। कुतिया कभरवासीले अपनाएका विपद व्यवस्थापन सम्बन्धीका अभ्यासले पनि यहाँको बाढीजन्य प्रकोपबाट हुने क्षति कम गर्न सघाएको छ। अहिले तटीय क्षेत्रका बासिन्दाहरूले बाढीबाट कम क्षति हुने बाली लगाउन थालेका छन्। डुबान हुने खेतमा उखु रोपेका छन्, बेसार लगाएका छन्। यसले उनीहरूको जीविकोपार्जनमा पनि सघाएको छ। बाढी पूर्व सूचना प्रणाली प्रभावकारी बनेको छ। तटीय क्षेत्रका बासिन्दाले बाढी आउनु पहिले नै सूचना पाउँछन्। समुदाय स्तरमा विपद व्यवस्थापन समिति बनेका छन्। कुतिया कभरमा सामुदायिक विपद व्यवस्थापन समिति छ। समितिको नेतृत्व टेकबहादुर सुनारले गरेका छन्।
क्याडरे तालिमहरू पनि हामीले लिएका छौँ, फर्स्ट एड तालिम पनि लिएका छौँ कि यो हाम्रो डुबान क्षेत्र हो, बाढीग्रस्त क्षेत्र छ, यसमा कसरी हामीले हाम्रो समुदायलाई बचाउन सक्छौँ र कसरी आफू सुरक्षित रहेर समाजलाई पनि कसरी सुरक्षा दिने र उद्धार गर्ने र यो सुरक्षित ठाउँमा लैजाने भने यो पनि हामीले गाउँमा पनि सम्झाउँदै सबैलाई भन्दै हिँडेका हुन्छौँ। यो बर्खा लागेपछि हामीहरूको कामै त्यही हुन्छ।
झटपट झोला हामीले तयार गऱ्यौँ भने हाम्रो आउने विपदबाट जोखिमहरू कम हुन सक्ने सम्भावना छ। जस्तै हाम्रो अब धनजनको त क्षति हुन्छै हुन्छ। हामी अब सुरक्षित स्थानमा जाँदा हामीलाई उति बेला हत्तपत्त हुन्छन्, अब ठुला ठुला सामानहरू हुन्छन्, बाकसहरू हुन्छन्, त्यसमा हामीले आफूलाई चाहिने नभई नहुने आवश्यक डकुमेन्टहरू पनि हामीलाई लैजानु पर्ने हुन्छ।
आजकल कोही बग्यो, कोही पानी आयो भने वहाँबाट माथिबाट सूचना आउँछ हामीलाई, कतिको के के गरिरहेको छ, कतिको पानी आएछ, थोरै छ कि पानी धेरै छ कि, आफ्नो जिउ जोगाउनु, केही छ भने आफ्नो नागरिकताहरू आफ्नो बुकहरू लगेर काखमा चेपेर हिँड्नु, त्यसैले पनि मान्छेलाई सुविस्ता आउँछ।
नेपालमा हरेक वर्ष प्राकृतिक विपदबाट ठूलो जनधनको नोक्सान हुन्छ। यति ठूलो नोक्सानी हुनुको एउटा कारण विपद व्यवस्थापन योजना प्रभावकारी नहुनु पनि हो। पूर्व तयारीका काममा प्रभावकारिता नहुनु अर्को कारण हो। जोखिमयुक्त क्षेत्रमा विपद व्यवस्थापनका दीर्घकालीन योजना सञ्चालन हुन आवश्यक छ। समुदायमा आधारित विपद व्यवस्थापनका उपायहरू सोचिनुपर्छ। हरियो वन नेपालको धन भन्ने पुरानो कथनलाई बझाङका महिलाहरूले पुष्टि गरेका छन्। हुर्हुरे सामुदायिक वन संरक्षण गरेर उनीहरूले मनज्ञ लाभ लिइरहेका छन्। इन्दिरा ढकालले तयार पारेको यो भिडियो सामग्री।
यो सेती नदी हो। साइपाल हिमालबाट यात्रा सुरु गर्ने यो नदी बझाङ जिल्ला हुँदै बगेको छ। सेतीले किनारमा ठूला ठूला फाँटहरू बनाएको छ। मानिसहरू यहीँ बसोबास गरी खेती गरिरहेका छन्। बझाङ जिल्लाको जयपृथ्वी नगरपालिकाको वडा नम्बर 11 को भोपुर गाउँ सेतीको किनारमै अवस्थित छ। तत्कालीन राजा जयपृथ्वी बहादुर सिंहको एउटा दरबार र उनले बनाएको विद्यालय पनि यहाँ छ। सम्झनाका लागि उनको शालिग राखिएको छ। गाउँको नजिक सानो बजार छ, लालटिन बजार। ऐतिहासिक स्थान भोपुरमा जनजीवन भने त्यति सजिलो छैन। नदीको किनारका बासिन्दाले सधैँ पानीको समस्या भोग्नुपर्छ। नदीको पानी बोकेरै घर धन्दा चलाउनुपर्छ। समस्या झेलिरहेका यहाँका मानिसहरू भने एकजुट छन्। उनीहरू मिलेरै आफ्ना समस्या वेदनाहरू पोख्ने गर्छन्। व्यथा पोख्ने माध्यम चाहिँ गीत हो। उनीहरूको गीत स्थानीय देउडा भाकामा गुन्जन्छ।
जान लागे बगरिनी दिने माइती छैनन्। जान लागे बगरिनी दिने माइती छैनन्।
समूहमा बसेर काम गर्दा धेरै असम्भव कुराहरूलाई सम्भव बनाउन सकिन्छ। भूपुरका स्थानीय महिलाहरूले समूहमा बसेर नाङ्गो डाँडोलाई हराभरा बनाउन गरेको लगन, मेहनत र सङ्घर्षको कथा आज हामी तपाईलाई देखाउनेछौँ। हामी भोपुर पुग्दा हुर्हुरे सामुदायिक वनको बैठक बस्ने तयारी हुँदै थियो। यो महिलाहरूले मात्रै व्यवस्थापन गरेको वन हो। केही समयपछि नियमित बैठक बस्यो। उनीहरूले वनमा अब गर्नुपर्ने कामबारे छलफल गरे र निर्णयमा पुगे।
हुर्हुरे डाँडा साबा क्षेत्रमा अति आवश्यक विकास निर्माणका पूर्वाधारहरू जस्तै वृक्षारोपण, नर्सरी, पानी ट्याङ्की, घेरबार लगायतका विकास निर्माण गर्नको लागि स्थानीय तह, नगरपालिका, प्रदेश लगायत सङ्घ र वन तथा वातावरण सम्बन्धी सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गरी माग गर्ने भन्ने निर्णय गरियो।
2052 सालमै यो वन समुदायलाई हस्तान्तरण गरिएको थियो। त्यति बेला महिला पुरुष दुवै मिलेर वनको व्यवस्थापन गर्थे। पहिले खाली भएको स्थानमा अहिले सल्लाहको वन छ। बिस्तारै समुदाय निष्क्रिय बन्यो। 2070 सालमा फेरि महिलाहरूले समूह गठन गरे। समूह निर्माण गर्न यहाँका महिलाहरूले सुरुमा केही सङ्घर्ष पनि गर्नु परेको थियो।
कति कति अप्ठ्यारो भयो, धन सबल पनि आसी हात हतियार पनि चल्या, कहाँ कहाँसम्म पुग्या, पुलिस पोस्टसम्म पनि पुग्यौँ। कति भयो कति भएन, अहिले त राम्रै छ, पहिले त धेरै गाह्रो हो।
यस्तो होला भन्ने केही मनमा केही पनि थिएन। अहिले यस्तो भएकोमा धेरै धेरै खुसी छौँ।
अहिले उनीहरू सक्रिय रूपमा काम गरिरहेका छन्। महिलाहरूले गाउँभन्दा माथिको सुक्खा स्थानमा बिरुवा हुर्काइरहेका छन्। तल नदीको कटान र माथि पहिरो जान थालेपछि गाउँ सङ्कटमा पर्न थाल्यो। त्यसबाट छुटकारा पाउनका लागि पनि वन सहायक हुन्छ भन्ने उनीहरूलाई लागेको रहेछ।
को डाँडा गाउँका दामीले पिठालेका त्यहाँ माटोको नाउन्या कस्तो स्थिति भन्नुहुन्छ, सिन्धुपाल्चोक माथि पहिरो गएर तल गाउँ छोपिएछ होइन। त्यसै हाम्रा चाहिँ यहाँ त्यो समस्या हुने होइन। तल हेर्नुहोस् त त्यो नदी छ, माथि माटो कोर्नेले पहिरो लगाएको छ, बिच गाउँ छ। अनि त्यो पनि केही रोकथाम हुन्छ कि भनिकन यम्बो लाया हो। ल अहिलेसम्म लागेकै छौँ राता दिन।
यो सुक्खा स्थान हो। तल नदी बगे पनि यहाँका बासिन्दाले पानीको समस्या सधैँ भोग्नुपर्छ। यहाँ बिरुवा लगाएको 5 वर्ष भयो। लगाएका सबै बिरुवा हुर्कन गाह्रो छ। महिलाहरूले धेरै मेहनत गरेर बिरुवा जोगाएका छन्। सेती नदीको पानी बोकेर जोगाइएका यी बिरुवाहरूको रेखदेख उनीहरू आफ्ना छोराछोरीलाई जस्तै गरी गर्छन्।
यही बोटाको जति माया हाम्रा छोरा छोरा नाति छोरा पनि लाग्दैन। जिमी जग्गा सेतीले काटिसक्यो। अब जङ्गल जत्तिकै हाम्रो छोरा छ त्यत्तिकै वन बनाऊ, बिरुवा सोचौँ, दिदीबहिनी मिलौँ, अब बोटा हुर्काउँ भन्ने हाम्रो सम्भावना।
वनमा बाँस, अम्लिसो, बेत्राइनो, सिसौ, अम्बा, टुनी, लप्सी, खरी, रिट्ठा लगायतका 5000 भन्दा बढी बिरुवा लगाइएको छ। बिरुवा हुर्काउनका लागि पानी मात्रै नभई खुल्ला चरीचरण पनि समस्या बनेको छ। स्थानीय महिलाहरूले पानी लगाउन भन्दा बढी सङ्घर्ष खुल्ला चरीचरण रोक्नका लागि गर्नु परिरहेको रहेछ। समूहका कतिपय सदस्य पनि पहिले खुल्ला चरीचरण रोक्ने पक्षमा थिएनन्। उनीहरूले बिस्तारै कुरा बुझे। अहिले केही सजिलो भएको छ।
धेरै कोसिस गऱ्यौँ यसको लागि। अब यो समुदायभित्र हुनाले पनि हामीलाई अप्ठ्यारो पार्यो। यसरिकन वन सामुदायिक वन बनाउनु लाग्यो, गोरु कता लाउने भनेर पनि विरोध गर्यो। धेरै झगडी भयौँ हुनु नि। अब यहीँनिरको हाम्रो आजभोलि हामीलाई सजिलो भयो भन्ने साथीले पनि विरोध गर्यो सुरुमा।
समूहका सबै सदस्यहरू एकजुट छन्। 30 घर रहेको यो गाउँमा सबै घरका महिलाहरू सदस्य तथा उपभोक्ता हुन्। उनीहरूलाई समूहको नेतृत्वमाथि भरोसा छ। सबैले नेतृत्वले भने अनुसार नै काम गरिरहेका रहेछन्।
पढे लेखेको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई हामीले अध्यक्ष सदस्य सचिव बनाएर हामीले चुनिरहेका छौँ। उहाँले हामीलाई अगाडि बढाउनुहुन्छ, जसरी आफूले अगाडि बढ्नु भएको छ त्यसरी हामीलाई पनि बढाउनुहुन्छ र हामीले उहाँहरूको भनेको बोलेमा नै हामीले हिँड्नु पनि पर्छ।
पहिले पहिले यहाँका महिलाहरूले एक भारी घाँस दाउराका लागि पूरा दिन खर्च गर्नुपर्थ्यो, जसका कारण उनीहरू एक छाक मात्रै खाना खान पाउँथे। वनको संरक्षण गरेपछि अहिले त्यस्ता समस्या टरेका छन्।
बिहान उज्यालो नभए भात खाने, अनि जाने चिसो त्यसो अरिकन जाने, बेलुकी 8 बजे घर आउने। अनि त्यसो अरिकन त्यहाँ गएर आने गाई भैँसीलाई खड काट्ने। अहिले हामी बेलुकी आया पनि बिहान आया पनि होइन, अनि यहाँबाट चाहिँ खड काट्छौँ, गाई पालिया छ, दुध खाएको छ, दही खाएको छ, कति सजिलो। अनि यही वनले चाहिँ धेरै हाम्रो उ गरिया।
सबै जुटेपछि घाँस दाउरा मात्र होइन, आर्थिक समस्या पनि हटेको छ। समूहमा सबैले बचत गर्छन्। यो बचतले उनीहरूलाई धेरै सहयोग पुर्याएको छ।
बचत गरे पैसा अब यो घुम्ती कोष बनाएको ह, घुम्ती कोष बनाएपछि जसै दिदीबहिनीखी सहयोग गर्नाखी, जसै दिदीबहिनीखी समस्या पडिया उइखी सोझा ब्याज सोझैसँग अन्थरी 2 रुपियाँ 3 रुपियाँ भयो भने हामीले 1 रुपियाँ 1.5 रुपियाँ लाइमेन्ट हवैखी काम चलाउनाखी पैसो पनि अर्छु।
वन क्षेत्रको वरिपरि ढुङ्गाको पर्खाल लगाएर घेरबार गरिएको छ।
सबै स्थानमा घेरबार गर्नका लागि उनीहरूले सरोकारवाला निकायसँग माग गरिरहेका छन्।
आवश्यक भनेको घेरबारको हो। अलि वृक्षारोपण सबभन्दा पानीको समस्या छ हेर्नुहोस्। वृक्षारोपणको लागि हामीले अब त्यति टाढा सेती नदी छ, अब दिदीबहिनी एकजुट हुनाले हामीले गरौँ भन्ने सबैको भावना हुनाले यहाँ त्यहाँ जर्किनबाट पानी बोकेर नै यो बोट जगाएको। अनि सबभन्दा पहिले त पानीको आवश्यकता थियो। अब पानी कहाँबाट ल्याउने भने योभन्दा माथि स्रोतहरू पनि हेरे आउँ, कहीँबाट केही सहयोग पाउँछौँ कि भन्ने। सहयोग पनि त्यस्तो दिने दाताहरू कोही जुरेन।
बिरुवा हुर्काउन नसक्ने भनिएको स्थानमा महिलाहरूले आफ्नो मेहनत पोखे अनि गरे के हुँदैन भन्ने कुरालाई साबित गरेर देखाए। उनीहरूको मेहनतका कारण अहिले गाउँका मानिसहरू ढुक्क भएर बस्न सकेका छन्। केही वर्षपछि वन ठूलो हुने र पहिरोको समस्या समाधान हुनेमा स्थानीय ढुक्क छन्।
मेरा त घरै पनि बस्ने थिएन त, माथिबाट गोरु लाउँदा गोरुले ढोल ढुङ्गो हाल्थ्यो, लागेका लागिरहँदा गोरु हकाउ गोरु हकाउ भन्दा अचेल त सजिलो आनन्द, रात पनि ढुक्क भई सुत्ता हौँ।
सामूहिक प्रयासले असम्भव कुरालाई सम्भव बनाउन सकिन्छ भन्ने गतिलो उदाहरण हो हुर्रहुरे सामुदायिक वन। सबै समुदाय यसरी नै मेहनतका साथ लाग्ने हो भने समुदाय आफैले धेरै समस्याको समाधान गर्न सक्छ। अन्य समुदायले पनि यस्ता अभ्यास सुरु गर्नुपर्छ।
हुर्रहुरे सामुदायिक वनका उपभोक्ताहरूले गरेको संरक्षण कार्य अनुकरणीय छ। तपाईँ पनि आफ्नो गाउँठाउँमा वन संरक्षण गरी दिगो किसिमले लाभ लिन सक्नुहुन्छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।